बर्ड फ्लूले पनि यतिखेरै चर्चा र बहसको विषय बनेको छ, के भन्नुहुन्छ?
वास्तवमा यो सालको काठमाडौँ उपत्यका लगायत वरिपरि मौसम परिवर्तनको प्रत्यक्ष असर हामीले देख्न पाएका छौँ र पानी पर्ने, चिसो हुने कम्पेरिटिभली यो सालको यो समयमा जतिको तापक्रम हुनु त्यो नहुँदाखेरि भनौँ बर्ड फ्लूको भाइरसहरूको सङ्क्रमक चाहिँ केही रूपमा बढी गएको सालहरूभन्दा बढी भएकै हो र त्यसलाई हामीले निरन्तर रूपमा कन्टेनमेन्ट, त्यसलाई नष्ट गर्ने, कुनै पनि रिपोर्टिङ भएको ठाउँमा भेरिफिकेसन गर्ने र प्राविधिक टोलीहरू खटाउने कार्य हामीले निरन्तर गरिरहेछौँ। र यो चाहिँ कस्तो भनेदेखि यो रोग आउँदा होइन नआउँदा पनि हामी एकदम क्रियाशील भएको हुनाले हामी नियन्त्रणमै छ भन्ने हामीलाई लाग्छ।
त्यो बर्ड फ्लू समस्या समाधान भयो भन्ने चर्चा बहस आउँछ अनि फेरि बर्ड फ्लू देखिन्छ। कारण कि भारतबाट आयातित कुखुराहरूबाट पनि सर्यो भन्ने हल्ला छ, के हो?
अब यस्तो, यो कुनै पनि यस्तो रोगहरूको सीमा हुँदैन, सीमाविहीन रोग हो। यो साइबेरियादेखिको लिएर जङ्गली चराचुरुङ्गीदेखि लिएर कुनै पनि ठाउँबाट आउन सक्छ र यसलाई चाहिँ वास्तवमा कुनै पनि पोलिटिकल ब्यारियरले रोकिँदैन। त्यसले गर्दा यो देश र ऊ देश भन्नुभन्दा पनि हामीले आफ्नो जैविक सुरक्षालाई मजबुत बनाएर आफ्नो घर आँगन अथवा आफ्नो चाहिँ भन्नु कुखुराको खोरलाई चाहिँ सुरक्षित बनाएर राख्नुपर्छ। खोरभित्र जाँदा आउँदाखेरि अपनाउनु अवलम्बन गर्नुपर्ने, एप्रोन लाएर जाने, चप्पलहरू परिवर्तन गर्ने, हात साबुन पानीले धुने, वरिपरि चुना राख्ने, यी सामान्य कुराहरू हामीले गऱ्यौँ भने यो रोगमा धेरै त भनिनँ, धेरै न्यूनीकरण हुन्छ र त्योतर्फ हामी लाग्नुपर्छ।
विशेष गरी चितवन पोल्ट्रीको हब पनि हो। चितवन र भारतको सीमाबाट अवैध रूपमा कुखुरा लगायत पोल्ट्रीका अन्य चिजहरू भित्रिन्छन्, नियमन हुन सकेन भन्ने पनि आरोप लाग्छ।
होइन, अब यस्तो आरोप एउटा कुरा हो। हामी स्पष्ट रूपमा भन्छौँ, हाम्रा 8वटा क्वारेन्टाइन र 21वटा चेकपोस्टहरू छन्। हामीले अहोरात्र खटेर त्यो ठाउँहरूमा हामीले नियन्त्रण गरेका छौँ। कुनै पनि सूचना हामीलाई अथवा प्रहरीलाई 100 नम्बरको उसमा तपाईँहरूले दिनुभयो भने, थाहा भयो भने हामी निश्चय पनि यसलाई नियन्त्रणमा लाग्छौँ। र यदा कदा हामीले पनि सुन्ने गरेका छौँ, नसुनेको होइन, तर हाम्रो पहुँच नभएको र हामीलाई थाहा नपाएको अवस्थामा भएको कुरालाई हामीले जिम्मेवार पनि कति कुरा के भनेदेखि यो कुखुरा इन्डियाको, यो नेपालको भनेर हामी बजारमा आएपछिको अवस्थामा भिन्नता छुट्याउन गाह्रो हुन्छ। तर हाम्रो निगरानी र हाम्रो क्वारेन्टाइनलाई हाम्रो कार्यक्षेत्रबाट हामीले यस्तो आउनलाई चाहिँ 100% हामीले रोकेकै छौँ।
ठुला पोल्ट्री फार्म सञ्चालकहरू र पशु सेवा विभाग अनुगमन गर्ने निकायहरूको मिलोमतो हुन्छ, त्यसकारण चितवनको पोल्ट्रीमा देखिएको समस्या चाहिँ लुक्छन्, चाहे त्यो बर्ड फ्लू होस् चाहे अन्य कुरा भन्ने आरोप पनि लागेको छ।
अब हेर्नुहोस्, मैले यहाँलाई अब धेरै स्पष्ट रूपमा के भन्नुभन्दा 20 दिनभन्दा कमै भएको छ म आएको, र त्यो अवधिमा र बर्ड फ्लूका केही घटनाहरू आएका छन्, नआएका होइनन्। त्यसलाई मान्य मन्त्री स्तरबाट निर्णय गरेर पनि हामीले सार्वजनिकरण गरेको छौँ। कुनै पनि कुखुरा पोस्टमार्टममा आएपछि अथवा कुनै पनि ठाउँमा मृत्यु भयो, यस्तो छ शङ्कास्पद भनेर हामीलाई जानकारी आएपछि हामी हेर्छौँ र त्यसमा सकारात्मक आयो भनेदेखि अथवा पोजिटिभ आयो भने त्यो लुक्दैन। यो कस्तो हो भने बर्ड फ्लू भन्ने रोग भनेको जङ्गलमा डढेलो लागे जस्तै हो। भन्नुको मतलब चाहिँ जङ्गलमा डढेलो लागेको देख्दिनँ भन्ने त कुरै आएन, देखिन्छ। त्यस्तै यो बर्ड फ्लू जहाँ आए पनि हामीले देखिन्छ। त्यसले गर्दाखेरि यो फल्ना ठाउँमा चाहिँ हामीले रोक्ने, त्यहाँ चाहिँ नदेखाउने भन्ने नै होइन, यो चाहिँ गलत हो। ठुल्ठुलो फार्ममा पनि आएको छ, सानो
अन्वेषण गर्दाखेरि लापरवाही गरियो, मिलोमतोमा देखाइएन, रातारात कुखुराहरू बजारमा गए, त्यसकै परिणाम नेपालमा मानिसको निधन समेत भयो, एकजना मानिसको मृत्यु पनि भयो, लामो समय पछाडि मात्रै त्यसको खुलासा भयो भन्ने कुरा के हो?
होइन, होइन, यो विशुद्ध यहाँले के बुझ्नु, सन् 2017 पछि सन् 2018 र 19को पनि अहिले कति महिना, 5 महिना जति भइसक्यो भनेपछि करिबन 2 वर्षको अवधिमा विश्वमा एउटा मान्छे 8 अरब जनसङ्ख्यामा एकजना मरेको, यसरी यहाँले हेरौँ। त्यसले गर्दाखेरि नेपाल होइन, यो ग्लोबल इस्यु हो र यो कुखुराबाट र हाम्रै त्यो पोल्ट्रीबाट यसरी सरेको भन्ने अहिलेसम्म प्रमाणित भएको केस पनि होइन। त्यसले गर्दाखेरि किन कुखुरामा रोग लाग्छ, मान्छेमा सर्यो भन्नासाथ यो चाहिँ तपाईँको हाम्रो यही व्यापारले गर्यो यसले भन्ने कुरा होइन। र निज मान्छे पनि कृषिमा संलग्न पेसामा संलग्न नभएको मान्छे हुनाले यसको अनुसन्धान स्वास्थ्य विभाग, WHO र पशु सेवा विभाग संयुक्त रूपमा भइरहेछ। यसको भनौँ न निर्णयहरू अथवा यसको चाहिँ फाइन्डिङ्सहरू आएपछि हामी सबै सार्वजनिक जनतामा राख्छौँ। त्यसले गर्दाखेरि यो हल्ला मात्रै हो, वास्तविकता होइन।
पशु सेवा विभागको डिजी जो भए पनि पहिलो भ्रमण चाहिँ चितवनै हुन्छ अरे, किन होला?
सायद त्यो क्रमभङ्ग अब हुन्छ कि अब यो मैले पनि थाहा भन्न सकिनँ। त म अहिलेसम्म काहीँ किन गएको छुइनँ भनेदेखिको पहिला त आफ्नै केन्द्रलाई, आफ्नै चाहिँ विभागलाई मजबुत गर्नु पर्यो, यहाँका पुराना फाइलहरू क्लियर गर्नु पर्यो। बर्ड फ्लूको 7 करोड 72 लाखको तपाईँको क्षतिपूर्तिको फाइल मैले हिजो मन्त्रालय पठाएँ यो क्लियरेन्स गर्नको लागि, किनकि आफ्नो काम गर्नु पर्यो। हामी बाहिर गएर घुम्नको लागि आतुर होइन, घुम्ने भन्दा पनि हाम्रो कामको लागि टिम पठाउने हो। र विभागको महानिर्देशकको हैसियतले म यहाँलाई के भन्न चाहन्छु भने यहाँ जाने भन्ने मैले निर्णय गर्दा पनि नेपाल सरकार र मन्त्रालयको जे निर्णय हुन्छ हामी मान्ने मान्छे हौँ। म यहाँ जान्छु भन्ने मेरो केही पनि छैन। त्यसले गर्दाखेरि त्यो हुँदैन होला।
तर महानिर्देशकहरू पशु औषधि आयातकर्ता, पोल्ट्री व्यवसायी र तिनै ठुला ठुला व्यवसायी व्यापारीहरूको चङ्गुलमा घेरामा पर्छन्। त्यसकारण ती कुराहरू चाहिँ व्यवसायीलाई फाइदा हुने काममा मात्रै केन्द्रित भएको भन्ने साना किसानहरूले आरोप लगाउने गर्छन् नि। के विगतदेखि हेर्ने हो भने पशु सेवा विभाग र मातहतका उच्च कर्मचारी तिनै ठुला व्यापारीहरूको चङ्गुलमा फस्या हुन्?
अब विगतमा के हो भन्ने कुराको लेखाजोखा अब भविष्यले पनि गर्ला, त्यसलाई हेर्दै जाउँ। तर म यहाँलाई स्पष्ट भन्छु कि हाम्रो केन्द्रबिन्दु भनेका साना किसान हुन्, साना व्यवसायी हो, उद्यमी सबै नै हुन्। त्यसले गर्दाखेरि हामीले कसैलाई तलमाथि हामी गर्दैनौँ, त्यसमा निश्चित हुनुभयो हुन्छ। कसैको चङ्गुलमा बस्नको लागि हामी आएको पनि होइन। र जति दिनसम्म हुन्छ सेवा गर्ने हो, सेवा नै परम धर्म हो। र निजामती सेवामा गरेपछि पशु पन्छीहरूको चाहिँ उच्चतम प्रतिफल किसानहरूले चाहिँ पाउनुपर्छ, त्यसमा लाग्ने हो। र सीमित वर्गलाई फाइदा हुने त्यो किसिमको निर्णय मबाट हुँदैन। र त्यो किसिमको निर्णय गरेकोमा यहाँहरूलाई, पत्रकार महोदयहरूलाई कुनै पनि गलत मैले निर्णय गरेँ भने सबभन्दा पहिला यहाँहरूले मलाई भन्नुहोला, किनकि मैले आजको मितिसम्म गरेको छैन, भोलि पनि म यो गर्दिनँ। यो यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु।
पशुपन्छीका लागि प्रयोग हुने औषधि नेपालमा प्रतिबन्धित औषधि काठमाडौँ लगायत सदरमुकाममा प्रशस्त पाइन्छ, कहाँबाट आयो?
औषधिको कुरा यहाँले के भने औषधि व्यवस्था विभागले हेर्छ। पशु पन्छी मतलब हाम्रो पशु सेवा विभागले भेटनरी औषधिको सम्पूर्ण नियमन गर्ने हाम्रो पाटोमा छैन। आयात गर्ने, त्यसलाई दर्ता गर्ने विविध कामहरू चाहिँ औषधि व्यवस्था विभागको छ। र हामी सहकार्य, किनकि हामी स्टेक होल्डर भएर त्यसमा गर्छौँ। हामीले चाहिँ जैविक पदार्थ, भ्याक्सिनहरूको नियमन पनि हामी गर्छौँ र फिड सप्लिमेन्ट अनि त्यसपछि मतलब कृषि उत्पादन सामग्री पशु पन्छी सम्बन्धी दानाहरूको हाम्रो तर्फमा छ। हाम्रो तर्फमा यदि कुनै अनियमित र केही छ भने त्यो अनुसारको हामी छिनोफाना गर्छौँ र त्यसलाई हेर्छौँ। र गैर कानुनी कुनै पनि कुरा गर्नलाई पशु सेवा विभागले छुट दिँदैन र त्यो रिपोर्टिङ आयो भने त्यसमा हामी कारवाही गर्न अगाडि बढ्छौँ।
पशु सेवा विभागले दिने फिड सप्लिमेन्ट्रीको सिफारिसबाट औषधिहरू आयात हुन्छ अरे, सुन्नु भएको छ?
होइन, यहाँले भन्नुभएको कुराहरूमा हाम्रो एकदम गम्भीर ध्यानाकर्षण पनि छ, यो कुराहरू आइरहेको छ। म यहाँलाई के भन्छु भने एउटा निश्चित रकम बुझाएर आयात गर्न सिफारिस पत्र पशु सेवा विभागले प्रत्येक महिनाको बुधबार र पहिलो बुधबार र तेस्रो बुधबार दिन्छ। त्यसको आधारमा आयात गर्नुहुन्छ र आयात गर्दा पनि हाम्रो क्वारेन्टाइनले तत्सम्बन्धी सामग्री आयो आएन भनेर एउटा नियमन गर्छ र त्यो गर्दाखेरि डकुमेन्टेसन ठिकसँग आएको हुन्छ। र निश्चय पनि म एउटा भन्छु, एन्टिबायोटिक्स चाहिँ हामी दानामा शून्य सहनशीलता, कुनै पनि दानामा एन्टिबायोटिक्स मिसाएको हुँदैन। यदि कसैले जानेर बुझेर नजानेर दानामा एन्टिबायोटिक्स मिसाएर हाम्रो निर्णय खिलाफ जान्छ भने हामी कारवाही गर्नलाई हामी चाहिँ के भने शून्य सहनशीलता छ, हामी कारवाही गर्छौँ।
बर्ड फ्लू रोक्ने भ्याक्सिन नेपालमा आइपुग्यो कि आइपुगेन?
अब हेर्नुहोस्, बर्ड फ्लूको भ्याक्सिन आयात गर्ने स्वीकृत पशु सेवा विभागले हालको मितिसम्म पनि दिएको छैन र त्यो कुराहरू अहिलेसम्म निश्चय पनि आउनु हुँदैन र आएको छैन।
तर बजारमा भेटिन्छ भन्छन्। यहाँ पशु चिकित्सक पनि भएको नाताले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, बजार अनुगमनको क्रममा हाम्रोबाट आएर त्यसलाई आयो भने कसले आयात गर्यो, के गर्यो, केही गैर कानुनी हो भने त्यसलाई नेपालको प्रचलित ऐन बमोजिम कारवाही हुन्छ र त्यो प्रक्रियामा हामी लाग्छौँ। र विस्तृत रूपमा पोल्ट्री व्यवसाय, औषधि व्यवसाय सम्पूर्णसँग हामी एक हप्ताभित्रमा एउटा गोलमेज सम्मेलन सम्भवतः यहाँलाई पनि हामी आमन्त्रण गर्छौँ र हामी गरेर केही न केही अग्रगामी निर्णयमा हामी पुग्नुपर्छ, किनकि सधैँ समय अगाडि बढिरहेको छ र यसमा यो सङ्क्रमणलाई रोक्न हामीले पनि केही पहल कदमी चाल्नुपर्छ होला र त्यो कुरामा पनि हामी बढ्छौँ। यहाँलाई पनि हामी संलग्न गराउँछौँ। सम्पूर्ण मतलब कृषक, त्यसपछि आएर उद्यमी र पशु चिकित्सक लगायत सञ्चारकर्मी सबै मिलेर देशलाई अग्रगामी दिशामा कसरी लाने भन्ने कुरा सोच आयो भने त्यही दिशामा चाहिँ हामी अगाडि बढ्नको लागि पशुपन्छी कृषि तथा पशुपन्छी मन्त्रालयमा हामी अनुरोध गर्छौँ।
मुलुकमा अहिले पनि आम किसानहरूलाई आतङ्कित बनाएको छ बर्ड फ्लूले। यसलाई न्यूनीकरण गर्नको लागि आम किसानहरू जसले कुखुरा व्यवसाय गर्नुभएको छ, कुखुरा पालन गर्नुभएको छ, उहाँहरूलाई महानिर्देशकको नाताले के भन्नुहुन्छ?
अब हेर्नुहोस्, पहिला सुरु चाहिँ म यो बिमा सम्बन्धी, बिमाबाट पनि धेरै दुःख पाइयो भन्ने कुराहरू किसानबाट आइरहन्छ, हिजो पनि आउनुभएको थियो। त्यसले गर्दाखेरि अलिकता बिमालाई सरलीकृत गर्ने र ऐन नियममा पनि परिमार्जन गरेर भए पनि किसानको हक हितको पक्षमा चाहिँ अलिक हामी गम्भीरै हुनुपर्ने हुन्छ। बर्ड फ्लूबाट जुन हामीले राहत दिन्छौँ त्यो राहत पनि एकदम छोटो अवधिमा दिने व्यवस्था पनि म मिलाउँछु, किनकि यो लामो हुनासाथ किसानलाई चाहिँ धेरै नै राहत भएको छ, आहत भएको छ, तपाईँको करोडौँको नोक्सान भइरहेछ, त्यसको रकम क्षतिपूर्ति पनि ढिलो आउँदाखेरि उहाँहरूले गर्न सक्नुहुन्न। र मैले चाहिँ एउटा चाहिँ बायोसेक्युरिटी, जैविक सुरक्षामा विशेष जोड दिएर जैविक सुरक्षा मजबुत गराई भोलिका दिनमा यस्ता रोगहरूको चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ सर्वेलेन्स अनि यसलाई रोगलाई चाहिँ सही समयमा पहिचान गर्ने कार्यहरूलाई चाहिँ समष्टि रूपमा मूल्य श्रृङ्खलामा आबद्ध गरेर छिटो छरितो गर्ने दिशामा म अघि बढ्छु।